दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। दिनभर कहाँ के भएको छ सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। रुसी आक्रमणमा 3 जनाको मृत्यु, 13 जना घाइते। नेताका घर कार्यालयमा आगो, एमालेको सङ्गठन निर्हित। ध्वस्त सिजी डिजिटल पार्क अवलोकन गर्दै अर्थमन्त्रीले भने सरकारले निजी क्षेत्रलाई पनि सहयोग गर्नेछ। शहीद परिवारबाट स्वास्थ्य मन्त्रीमा प्रस्ताव गरिएका डाक्टर जगत विकका कस्ता छन् त एजेन्डा? पेचिलो बन्दै मन्त्री नियुक्ति, कोही तोडफोडमा लागेका छन् भने कोही रस्साकस्सीमा मात्र अगाडि बढेको देखिन्छ। मूल्य सूची अनिवार्य राख्न, कालोबजारी रोक्नुपर्ने। महत्त्वपूर्ण सम्पत्तिहरू ध्वस्त बनाएपछि अब देशको विकास चाँडो हुन सक्दैन। जेनजी आन्दोलनको बलिदान खेर जाने अवस्था आए हामी गोली खान तयार छौँ, पीडित परिवार। जङ्गली हात्ती मृत फेला, 4 जङ्गली हात्ती मृत फेला परेको छ। यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। नयाँ बस पार्कमा यात्रुहरूको निशुल्क स्वास्थ्य परीक्षण। स्वास्थ्य मन्त्रालयको भवन काम लाग्ने अवस्थामा छैन, इन्जिनियरहरूको भनाई। मौसमविदलाई प्रश्न, यो वर्ष हिले दशैं हुन्छ कि मौसम सफा हुन्छ, त्यसबारे जानकारी बताउनुहोस्। राजधानीबाट दशैं मनाउन गाउँ जानेहरूको चहल पहल बढिरहेको छ। हामी नेपालीले भन्यो, सुदन गुरुङले एमाले प्रवेश गर्न लागेको भन्ने महेश बस्नेतले हल्ला मात्र फैलाएको, हामी जान नहुने बताएको स्पष्टीकरण। पहिरोले 50 अर्ब रुपियाँ बराबरको सामान अड्कियो, बाटोमै कुहिन थाल्यो फलफुल। नारायणगढ मुगलिङ सडक खण्ड पहिरो हटाउन काम सुरु भइरहेको छ। भारीका भारी पैसा उठाउँदा पनि, पैसा उडाउँदा पनि सरकार किन रमिते हेरिरहेको छ? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेताहरूलाई हटाएसम्म र नहटाएसम्म विकास बन्दैन, सबै मिलेर जानुपर्ने जेनजीको भनाइ। अरनिको राजमार्गमा विभिन्न स्थानमा पहिरो, दशैंका सामान बोकेका कन्टेनर अल्पत्र। खसी किन्ने क्रममा नेपालगञ्जमा झडप, एकजनाको मृत्यु, 5 जना घाइते। दशैंलाई लक्षित गरी यातायात व्यवस्थापन विशेष तयारी। जेनजी आन्दोलनमा गएका युथेन तामाङ 11 दिनदेखि बेपत्ता। पत्रकारमाथि धम्की दिने महेश बस्नेतलाई पक्राउ गर्न महासंघको निर्देशन। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सरकारी संरचनाको प्राविधिक परीक्षण सुरु। संसद विघटन राष्ट्रपतिको परिस्थिति जन्य निर्णय, अब चुनावको विकल्प छैन, शेखर कोइराला। दशैं नजिकिएसँगै बजारमा उपभोक्ताको घुइँचो बढ्यो, रात्रि बस दिउँसोमा चलाउन व्यवसायीहरूको माग। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। दशैंमा सौले दरमा खसी बोका र च्याङ्ग्रा बेच्ने खाद्यान्नको योजना स्थगित भएको छ। मध्य प्रदेश सरकारका सेवा दशैं पछि मात्र पूर्ण रूपमा सञ्चालन हुने। दशैं नजिकियो, बस पार्कमा बढ्न थाल्यो भिड भडाका। गगन र विश्व प्रकाश शर्माको प्रस्तावबारे केन्द्रीय समितिले मात्रै निर्णय गर्न सक्छ, शेखर कोइराला। इजरायललाई 6 अर्ब डलरको हतियार बेच्ने ट्रम्प प्रशासनको प्रस्ताव, गाजा नरसाहा बन्ने तयारी। तुहिन खोलामा खसेको पहिरो पन्छाउन थालियो। कोइराला निवास पुग्दा भत्कानिएका शेखर कोइराला भन्छन् यहीबाट फेरि उठ्नेछौँ। 6 घण्टाभित्र सडक खुल्ने गरी काम गर्न मन्त्रीको निर्देशन। स्वास्थ्य मन्त्रालयको भवन पनि प्रयोग गर्ने लायक छैन, अब कसरी काम गर्ने भन्नेमा सरकार चिन्तित। भारीका भारी पैसा उडाउँदा सरकारले के हेरिरहेको छ? ओलीज्यू, यस्ता हतियार भित्राउँदा सत्ताको साँचो तपाईँकै हातमा थियो, त्यति बेला किन भन्न सक्नु भएन, अहिले किन भनिराख्नु भएको छ? यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। आजका समाचारले र आजका समाचारहरूले स्थान पाएको छ। यी समाचारहरूले स्थान पाएको छ आजको प्रसारणमा। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नेताका घर र कार्यालयमा आगो, एमालेको सङ्गठन निर्हेत जस्तो देखिएको छ। भदौ 20 देखि 22 सम्म गरेको 3 दिनको नेकपा एमालेको दोस्रो विधान महाधिवेशन गोदावरी स्थित सनराइज हलमा पार्टी अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गएको विशेष भव्य समारोह गरेका थिए र उद्घाटन समेत गरेको दोस्रो विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकहरू हैसियतमा 315 जना थप गरी कुल सहभागी संख्या 2341 सहभागी थिए भने नेता कार्यकर्ताले गर्दा करिब करिब 3000 जना थिए। 3 दिनसम्म गोदावरीमा भव्य रूपमा मनाइएको थियो। 23 गतेबाट सुरु भएको जेनजी आन्दोलनको रापतापले गोदावरीको सनराइज हल 24 गते पूर्ण रूपमा ध्वस्त भयो। एमालेको 3 दिनसम्म चलेको सबै नेता कार्यकर्ता कार्यक्रम उत्साहित रूपमा प्रस्तुत भएका थिए। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल, खुसी नेपाली राष्ट्रिय गन्तव्य गर्दै गर्दै आएको सुरु गरेको दोस्रो विधान महाधिवेशनले पहिलो विधान महाधिवेशनबाट धारा 64 मा गरिएको 70 वर्षे उमेर हद व्यवस्था 2080 वैशाख 28 गतेदेखि 30 गतेसम्म बसेको पाँचौं केन्द्रीय कमिटी बैठकले निष्क्रिय गरेर उक्त व्यवस्थालाई विघटन गरेको प्रस्ताव पारित भएको थियो। पार्टीको पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता समेत रोकेर ओलीलाई तेस्रो कार्यकाल पनि अध्यक्ष बन्न बाटो खुल्ने गरेको थियो। एमालेको विधान महाधिवेशनले पदाधिकारीहरूको 70 वर्षे उमेर हद र कार्यकारी पदको 2 कार्यकाल भन्दा बढी बस्न नमिल्ने व्यवस्थालाई नयाँ विधिको मसौदाबाट हटाइएको थियो। तर पुनः अध्यक्ष हुने वैधानिक प्रस्थान र सुनिश्चितता गरेको व्यक्तिकै नेतृत्वमा रहेको सरकार बिना कसैको नेतृत्व रहेको जेनजी आन्दोलनले 28 घण्टामै ढालिदिएको छ। असार 4 गते एमालेकै एक कार्यक्रममा अर्थमन्त्री समेत रहेका पार्टी उपाध्यक्ष विष्णु पौडेलले भनेका थिए, एक समय थियो जति बेला पार्टी आह्वान गर्ने बित्तिकै हजारौं लाखौं मान्छे सडकमा उत्रिन्थे। अहिले थोरै मान्छे जुट्न पनि निकै मेहनत गर्नुपर्ने स्थिति सर्जना भएको छ। किनकि अहिले पार्टी र पार्टी कार्यकर्तामा किन शिथिलताको स्थिरता बन्यो भन्ने कुरा अलिकति छलफल र चिन्ताको विषय हो। तर विधान अधिवेशनमा यस्तो छलफल हुन सकेन। खालि सरकारको बचाउ र प्रधानमन्त्री तथा पार्टी अध्यक्षको देवत्व मात्र गरियो। त्यसले केही समय अगाडि पार्टीकै उपमहासचिव प्रदीप गेवालीले बागमती प्रदेश कमिटीद्वारा आयोजना गरेको विभागीय प्रमुख र सचिवहरूको बैठकलाई सम्बोधन गर्दै एमाले नेता कार्यकर्ताले सेल्फ डिसिजन खोजेको समेत जनाएका थिए। तर यति बेला खैला बैला भयो। एमाले भदौ 24मा ठिक्क त्यस्तै नियमित भोग्यो। एमाले मात्र नभई देशको शासन सत्ता आफ्नो हातमा रहेको समयमा जेनजी आन्दोलन उत्कर्षमा पुग्यो र संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास सहित राज्यका मुख्य अङ्ग कार्यालयहरूमा आक्रमण, तोडफोड र आगोजानी भयो। प्रहरी प्रशासनले स्थितिलाई नियन्त्रण लिन नसकेपछि सेनाले स्थिति नियन्त्रणमा ल्याउने प्रयास गरेको थियो। सरकारी भवन कार्यालय तोडफोडपछि मुख्यतः एमालेका नेताका घरलाई निशाना बनाउँदै सबै नेताहरूका घर आगजगी र तोडफोड भएको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष बालकोट स्थित घर, काठमाडौँमा वडा सहितसम्मका सबै कार्यालय र एमाले मुख्यालय सबै जलेर खरानी भयो। पदाधिकारी तहमा घर क्षति हुन कसैको पनि बाँकी रहेन। विधान महाधिवेशन मार्फत एमाले आफू देशकै सबैभन्दा धेरै सङ्गठित सदस्य 6,62,961 जना रहेको सङ्गठनमा समेत आबद्धता रहेको सङ्ख्या हिसाब गर्दा 12,69,161 सदस्य रहेको तथ्य पार्टीका महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरेका थिए। एमालेको संगठन विभागसँग पनि रहेको तथ्याङ्क अनुसार अहिले केन्द्र र संगठनसँग बाहेक प्रदेशदेखि टोलसम्म हजारौं कमिटी सक्रिय बनेका छन्। तथ्याङ्क अनुसार 21,223वटा टोली कमिटी सक्रिय रहेका छन्। यो अन्य पार्टीहरूको तुलनामा सम्भवतः सबैभन्दा बढी कमिटी हो। एमालेमा 21,000 बढी टोल कमिटीको पदाधिकारी र सदस्यको संख्या मात्रै 2,41,837 थियो। तर पनि हेर्ने हो भने अहिलेको चरम अवस्थामा हेर्ने हो भने एमाले पंक्ति विघटन जस्तो देखिएको छ। एमालेलाई कसैले पनि विश्वास गर्ने ठाउँ नै छैन। अब एमाले कस्तो गर्ला, के गर्ला भन्ने कुरामा पनि देखिएको छ। जेनजी आन्दोलनले नेपालको युवा पुस्ता कति असन्तुष्ट, निराश र उदयनशील बन्न कुरामा पनि हामीले देखिरहेका छौँ। राजनीतिक दलका सङ्गठनहरू र पार्टी कमिटी कार्यालय कार्यकर्ता अब जनताको सङ्गठन होइन, सत्ता संरक्षित औजारमा सीमित हुँदैन र हुनु पनि हुँदैन भन्ने कुरा प्रष्ट देखिएको छ। जनसङ्गठनहरूले यसले उज्यालो देखाएको छ। अब के हुँदो रहेछ, नेताहरूले गल्ती गरे भन्ने कुरामा पनि यति बेला नेताहरूले चासो पाइसकेका छन्। यसैले पनि हुन सक्छ नेताहरू 10-10 8-8 दिनसम्म यति बेला खुल्न सकेनन्। त्यसपछि आएर बाहिर निस्केका नेताहरू संविधान दिवसका दिन भने निकै चडक भडक देखिएको थियो। तर तसर्थ अहिले पनि जेनजीको डरमा भने नेताहरू हिँडिरहेका छन्, ठुलो सेक्युरिटी दिइरहेको छ र यति बेला केपी शर्मा ओलीलाई पनि यति बेला ठुलो सेक्युरिटीमा राखिएको जानकारी आएको छ। यस्तै हुने गर्दछ। देशमा विकास र सुशासन प्रतिभूति नलागेर आफ्ना कार्यकर्ताहरूलाई काखी च्याप्ने बानीले गर्दा आज देश विध्वंस भएको छ, आज देश रोइरहेको छ, आज देशमा दुःख पीडेको छ, आज देश नेपाली आमालाई दुःख परेको छ, चोट पुरेको छ। तर पनि पुराना नेता, पुराना पार्टीहरू आफ्नै शैलीमा, आफ्नै नेतृत्व, आफ्नै कब्जा र आफ्नै दम्बामा हिँडिरहेको प्रश्न देख्न सकिन्छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेले भने हाम्रो रगतमाथि खेलबाड नहोस्। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूले आफूहरूको रगतमाथि खेलबाड नहोस् भन्ने चाहेको बताएका छन्। उनीहरूले आफैले कसैलाई पनि सत्तामा पुर्याउन भन्दा पनि समाजमा प्राप्त भ्रष्टाचार र कुशासनहरूको अन्त्य गर्नुपर्ने बताइरहेका छन्। शनिबार संसद डबलीमा आयोजित पत्रकार सम्मेलनमा घाइते आछामका आदित्य रावलले आफूहरूले कसैलाई पनि कुर्सीमा पुर्याउनका लागि आन्दोलन नगरेको बताएका छन्। उनले सरकारको शहीद परिवार र घाइतेको जीविकोपार्जनबारे ठोस कार्ययोजना बनाउनु पर्ने माग समेत गरेका छन्। अहिले सरकारले दिएको सहयोग प्राप्त नहुने समेत बताएका छन्। त्यसैले घाइते गुल्मीका गोकर्ण विष्ट र हुम्लाका सुरेन्द्र एडीले पनि आफूहरूले त्रासको वातावरणमा बसेको बताएका छन्। त्यस्तो घाइते प्रकाश विष्टकी दिदी दुर्गा विष्टको आफ्ना आफन्तहरू भाइहरू रगत खेर नजाने अवस्थामा सिर्जना गर्नुपर्ने बताइरहेका छन्। आफूहरू पनि सडकमा निस्किन बाध्य हुने चेतावनी दिएका छन्। घाइते आफन्त सरस्वती रावलले पनि घाइतेहरूको अस्पतालमै बेडमा आफ्नो रगत खेर जाने अवस्था आउँछ कि भन्नेमा चिन्ता रहेको बताएकी छिन्। उनले देश र जनताको लागि बगेको रगत खेर नजाओस् भन्ने उनको चाहना छ। जेनजी अगुवा सुप्रिया नेपालीले राजनीतिक स्थिरताको लागि आफूहरूले रगत बगाएको, विज्ञहरूको मन्त्री परिषद, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, शिक्षा स्वास्थ्य निशुल्क, 2046 यता उच्च तहमा पुगेका राजनीतिक र प्रशासनिकहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरिएको छ। आफूहरूका माग पूरा नभई आन्दोलन जारी रहने चेतावनी समेत दिएको छ। कार्यक्रममा जेनजी आन्दोलनका अगुवा प्रकाश रावलले 23 गतेको आन्दोलन देशको मुहार फेर्न भएको बताएका छन्। देश बनाउन जन्मेका युवाले बताउँदै र आएका युवाहरूलाई आफूहरूको शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले ताकी ताकी गोली चलाएको बताएका छन्। सरकारले गोली हान्ने आदेश नदिएको भन्ने।